भइरहेको थियो। अनि मेयर साहबले पर्खिनु पनि भयो, हामीले जानकारी गरायौँ, सबैजना सबै सहयोगहरू सिद्धिसकेपछि पनि हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ भन्दाखेरि पर्खिनु पनि भयो होइन। तर उहाँहरू अलिकति ढिलो आइपुग्नु भएकोले गर्दाखेरि मेयर साहबलाई चाहिँ नगरपालिकामा धेरै सेवाग्राहीले पर्खिराख्नु भएको कारण म चाहिँ गएँ। अनि उहाँहरूले केही कार्यक्रम छ भने चाहिँ यहाँ गरिदिएर, किनभने हामी सहयोगी, हामीले चाहिँ सबै कामहरू संयोजन गर्नुपर्ने भएकोले गर्दाखेरि काम चाहिँ हामी सबै हामीले नै गर्छौँ, उहाँले भ्याउनुहुन्न। अनि केही कार्यक्रम छ भने चाहिँ त्यहाँ गरेर नगरपालिकामा चाहिँ उहाँहरूलाई पठाइदिनु है भनेर चाहिँ राम्रो गरी भनौँ जानुभएको छ। अब कहाँबाट आउनुभएको, को को आउनुभएको चाहिँ उहाँहरू आफैले भन्नुहुन्छ। म चाहिँ सबैभन्दा पहिला यहाँ म्याडम।
धन्यवाद दाजु, नमस्कार। मेरो नाम चाहिँ रिता थापा मगर हो। म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल को वर्तमान केन्द्रीय अध्यक्ष पनि हुँ र हामी चाहिँ अहिले कोशी प्रदेशमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सङ्गठन विस्तारमा हामी अगाडि बढिराखेका छौँ। हामी धनकुटा, इटहरी, आज झापा जाँदैछु म। त्यो क्रममा थिएँ र मलाई चाहिँ हर्क साम्पाङज्यूको यो जुन श्रम संस्कृति छ नि, यो चाहिँ असाध्यै धेरै राम्रो लाग्छ र हामीले चाहिँ धेरै कुरा गरेर मात्रै होइन, हामी आफैले श्रम गर्नुपर्छ, श्रम गरेपछि मात्रै देश बन्छ भन्ने जुन खालको एउटा चाहिँ भावना बोकेर मेयर साहब अगाडि बढिराख्नु भएको छ, त्यो भावनालाई चाहिँ म कदर गर्दै उहाँलाई एकचोटि भेटौँ भन्ने हिसाबले र सामान्य एउटा औजार बोकेर आएको छु र सकेसम्म अर्कोचोटि पनि अझै उहाँलाई भेट्न र राम्रो राम्रो औजारहरू बोकेर आउने प्रयत्न पनि म गर्नेछु। र दोहोरी गीत प्रतिष्ठानको केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो रमेश आचार्यज्यू, अनि कोशी प्रदेशको तदर्थ समितिको चाहिँ सचिवज्यू हुनुहुन्छ हाम्रो चाहिँ सुशील भट्टराईज्यू। यी साथीहरू बोकेर म आएँ।
दिनेश दाइले खदा लगाइदिन्छ भन्नु
आउँदा आउँदै अलिकति ढिला भयो, केही छैन, र पनि हजुरहरू साथ दिने साथीहरू जति पनि
ल।
स्वतन्त्र नागरिक समाजको सल्लाहकार
हुनुहुन्छ यहाँहरूलाई पनि एकदम नमन छ। यसरी नै अगाडि बढ्नुहोला, यसरी नै मेयर साहबलाई साथ दिनुहोला। खुट्टा तान्नेहरू पनि हुन्छ, तर साथ दिने साथीहरूको साथले चाहिँ हर्क साम्पाङले बोकेको जुन सपना छ नि, त्यो एकदम पुरा भइराखेको छ। अझै धेरै पुरा होस्, म त परमात्मासँग के भन्छु, रोग पनि नलागोस् भगवान् उहाँलाई त भन्छु है। अनि उहाँको त्यो ऊर्जा देखेर म यति जोसिरहेको छु कि कहिल्यै भेटौँ जस्तो भइराखेको थियो। अहिले समय मिलेको छ, एकछिन म कार्यालय पनि जान्छु, उहाँलाई एकचोटि दर्शन गरेर जाने इच्छा छ।
हजुर।
सबैजनालाई धन्यवाद छ।
अब चाहिँ यहाँहरूले के उपहार ल्याउनु भएको छ, उहाँकै प्रतिनिधित्व गर्दै हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाज भन्ने छ, मेयर हर्क साम्पाङकै समर्थक संस्था हो त्यो होइन।
हजुर,
त्यहाँको चाहिँ सल्लाहकार आदरणीय दाजु दिनेश मान्तावलाई यो चाहिँ औजार प्रदान गरिदिनु होला, हस्तान्तरण गरिदिनु होला टिमकै तर्फबाट।
हजुर हजुर, हस् हस्
अब यो विशेष यो समय मिलाइदिनु हुने, मैले धेरै फोन
मलाई खदा पऱ्यो।
अब एउटा कार्यक्रम सकिहाल्यौँ।
गरेर त
अब हाम्रो पाहुनाहरू कलाकारज्यूहरू हामी चिन्छौँ, उहाँहरूलाई चाहिँ खदाले सम्मान गरिदिनु होला। सधैँ चाहिँ मेयर साहबले गर्नुहुन्थ्यो, आज चाहिँ दिनेश दाईले।
हस् हजुर, हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हामी यसरी नै हाम्रो कार्यक्रमहरू गर्छौँ होइन। अब यो कार्यक्रमलाई हामी यहाँबाट जोड्दै फेरि माथि नगरपालिकामा बोलाउनु भएको छ उहाँले। हाम्रो चाहिँ प्रसाद भाइले तपाईँहरूलाई त्यहाँसम्म पुर्याउनु हुनेछ होइन। र त्योभन्दा अगाडि चाहिँ औजार ल्याउनु भएकोमा यति राम्रो राम्रो शब्द चाहिँ के अरे हामीलाई उपहार ल्याएर चाहिँ भनेर गरिदिनु भएकोमा दाई, दिनेश दाईले के धन्यवाद चाहिँ उहाँहरूलाई दिनुहुन्छ।
नमस्ते, म स्वतन्त्र नागरिक समाजको सल्लाहकारबाट को तर्फबाट, हाम्रो मेयर साहबको टिमको तर्फबाट, धरान नगरपालिकाको तर्फबाट यहाँहरूलाई हामीलाई यति टाढाबाट सम्झेर आएर हामीलाई हाम्रो काममा एउटा सहयोगको सोचेर आउनु भएको छ, सहयोग दिइरहनु भएको छ। यसको लागि हजुरहरूलाई हाम्रो टिमको तर्फबाट हृदयबाट धन्यवाद भन्न चाहन्छु। यहाँहरूले गर्नुभएको सहयोगले हामी मेयर साम्पाङ लगायत हामी उहाँका जो टिम छौँ, उहाँ हामीलाई पनि काम गर्ने जोस जागर हजुरहरूले सदा दिइरहनु भएको छ। तपाईँहरूको सपोर्ट साथ भएकै कारणले गर्दाखेरि आज हामी धरान जुन एउटा श्रमको लागि अघि बढेका छौँ, हामी सफल भएका छौँ। तपाईँहरूले मेयर हर्क साम्पाङले विभिन्न जुन विकासका कुराहरू, विकासका संरचनाहरू बनाएर जुन धरानलाई दिइरहनु भएको छ, त्यसमा तपाईँहरूको ठुलो श्रेय छ। तपाईँहरूलाई यो श्रेय जान्छ। तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारणले गर्दाखेरि हामी यहाँसम्म सफल हुन पुगेका छौँ भन्न म यहाँ चाहन्छु। र अब विरोधीहरूले भन्छन्, खुट्टा तान्छन्, हाम्रो म्याडमजीले अघि म्यामले भनिसक्नु भएको छ, तान्नेहरू तान्दै गर्छन्, तर तपाईँहरू अगाडि बढिरहनु। यो भन्दा हजुरहरूको आशीर्वाद हामीलाई सदा लागिरहोस्। हजुरहरूले सहयोग गरेकोमा शून्यमा पारुहाङले हजुरहरूको परिवारप्रति, हजुरहरूको जुन शाखा सन्तानप्रति सदा सकारात्मक बाटो साथ दिउँ भन्दै।
अब हामी सामूहिक फोटो खिच्छौँ होइन।
उहाँले के
उहाँलाई के भयो?
ए के भन्नुहुन्छ?
होइन, म धन्यवाद।
भन्नु तपाईँले समय मिलाइदिनु भयो।
म यहीँ मोरङमा बस्ने मान्छे, मेयर हर्क साम्पाङज्यूको जिल्ला, जन्म जिल्लाको मान्छे पनि म, खोटाङमा जन्मेको मान्छे। अहिले हामी एउटा सांस्कृतिक फिल्डमा कोशी प्रदेशमा पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको चाहिँ हामी सङ्गठन विस्तारको अभियानमा अध्यक्षज्यू आउनु भएपछि अध्यक्षज्यूले सोच गर्नुभयो, मेयर हर्क साम्पाङज्यूसँग चाहिँ एकचोटि यो श्रम संस्कृतिको विषयमा म एकदम गर्व गर्छु उहाँसँग भेटघाट गर्ने कुरामा मलाई यो समय मिलाइदिनु हुने। मैले दिदीलाई धेरै फोन पनि गरेँ, हामी अलिकति ढिलो भएको छौँ। मिना सिंहज्यूलाई पनि म हार्दिक धन्यवाद र सम्पूर्ण तपाईँहरूको टिमलाई पनि म धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
सुशील सर के भन्नु?
मेरो तर्फबाट चाहिँ के छ भनेदेखि खासै धेरै कुरा त छैनन्। मेयर साम्पाङको कामदेखि उहाँको जुन श्रम अभियानदेखि हामी एकदमै चाहिँ नि हर्षित छौँ। उहाँको यो कामप्रति एकदम हामी चाहिँ नि उहाँलाई चाहिँ सम्मान गर्छौँ होइन। उहाँका जुन पथहरू छन् तपाईँहरू लागि पर्नु भएको छ। कोकाको खानेपानी चाहिँ ल्याउने क्रममा म पनि त्यहाँनिर चाहिँ नि गएर श्रमदान गर्ने मैले चाहिँ मौका पाएको थिएँ, अवसर पाएको थिएँ। पाइप तानेको भिडियोहरू छ मसँग अझै होइन। मेयर साम्पाङलाई चाहिँ मैले आजसम्म मजाले भेटेर चाहिँ साक्षात्कार गरेको अवस्था थिएन। आज अध्यक्षज्यू आउनुभयो, केन्द्रीय सदस्यज्यू, उहाँहरूले चाहिँ एउटा समय मिलाइदिँदा हुन्छ, यसको लागि म हार्दिक आभार भन्दै प्रसाद सरसँग फेरि पनि भेट्छु, खुसी छु। धन्यवाद।
हस्,
ल, धन्यवाद।
लु सामूहिक फोटो एउटा।
धन्यवाद।
एउटा।